जस्तै मैले कुरा क्या, तपाईँले रिपोर्टिङ गर्दाखेरि गलत रिपोर्टिङ गरिरहनु भएको छ। किन भन्नुहुन्छ भने राप्रपाको धर्म हो यो घर चाहिँ नि त्यो के अरे नक्सा पास छैन भने फोटो आउनुपर्छ। त्यसमा काठमाडौँमा तपाईँको करिबन 25 देखि 30% घरहरू नक्सा पास बिना छैनन्, सबै भत्काउनु पर्यो नि त।
नक्सा पास नभए सबै भत्काउनु पर्यो नि।
त्यसो भए हो ठिक छ, राप्रपा रेडी छ, नक्सा पास गर्नु त सिस्टममा गएको छ, नक्सा पास गर्छ, कानुनसम्म जान्छ, जरिवाना तिरौँ, के के गर्नुपर्छ गर्छ।
त्यो पास पाउँदैन र।
तर त्यसको अर्थ यो होइन कि हाई टेन्सन लाइन छ, तपाईँ अब के भन्दै हुनुहुन्छ हाई टेन्सनको लाइन मुनि घर जुन बेला घर बनाएको थियो त्यो बेला हाई टेन्सनमा लाइनै थिएन, करिबन 30 वर्ष 35 वर्ष भइसक्यो यो त हाई टेन्सन।
तार चाहिँ टाङ्गिएको थियो होइन?
तार सुन्नु न, तार यसको तार मुनि कतिवटा घर छ हेर्दै जानुहोस् त, कतिवटा घर छ
यो लाइन नभएको 35 वर्ष भयो।
हो,
यो मात्र घर छ।
हो, त्यहाँ जानुहोस् पहिला, त्यहाँ रिपोर्टिङ
तपाईँ हेर्नु यो तारमा कतिवटा घर छ।
त्यसो भए महानगरपालिका राप्रपा
सबै घरहरू भत्काउनु पर्यो नि।
राप्रपालाई मात्रै किन त वार्निङ टार्गेट हानेको?
सुन्नु न, महानगरपालिका चाहिँ त्यसो भए किन यही घरलाई टार्गेट गरेर आयो त? त्यसो भए
त्यो तपाईँहरूले बुझ्नु न, मलाई सोध्नुहोस् तपाईँको बालेलाई, तपाईँहरू उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
हो, त्यो बुझिरहेको छैन हामीले। तिमीले आधिकारिक रूपमा आउनु पर्यो, पत्र दिएर छलफलमा जानु पर्यो,
किन राप्रपालाई मात्रै किन टार्गेट गरेको छु तपाईँले उसलाई गरेर सोध्नुहोस्, हामीलाई होइन।
3 दिन टार्गेट हुन्छ, लिखित जवाब केही छैन, लिखित
छलफलमा आउनु पर्यो नि महानगर।
होइन, हाई टेन्सन लाइन छैन ए बाबा, नक्सा पासको प्रोसेसमा गएको छ, नक्सा पास हुन्छ, जरिवाना तिराउन एउटा पार्टीको
अलि टाइट टाटा।
जरिवाना तिर्न पार्टी तयार छ नि, प्रक्रिया प्रोसेसहरू हुन्छ।
व्यक्तिलाई जरिवाना तिराउ, प्रोसेसमा जाऊ, नियम सम्मत आऊ, होइन अल्टिमेट देऊ।
जरिवाना तिराउ, प्रोसेसमा जाऊ, छलफलमा जाऊ।
त्यो हिसाब मलाई अस्ति 3 दिन अगाडि आएर माइक हानी हाम्रो अध्यक्षहरू भेट्न जाँदाखेरि लुक्ने अध्यक्ष पछाडिबाट भागेको थियो त्यो बालेन शाह।
ए
होइन, 3 दिन भयो कुराकानी कुरो
कुरा अनुसार हामी किन गएको छैन?
तपाईँ निरन्तर संवादमा हुनुहुन्छ।
हामी भेट्नलाई निरन्तर छ, हाम्रो अध्यक्ष मान्छे सबै गएको छ।
पार्टी कार्यालय भनेको कसैको आस्थाको धरोहर पनि त हो नि।
त्यही भएर तपाईँहरूले यसरी मिडियाहरू ठिक छ, तपाईँहरू न्युज भन्नुहोस्, तर नचाहिने न्युज गरेर जनताहरूलाई चाहिँ भरमा नपार्नुहोस्।
मिडियामा काम गरेर आएको मान्छे हो।
ठिक छ, त्यही त तपाईँको कुरा राख्नुहोस् न।
पहिला विषयवस्तुमाथि अध्ययन गर्नुहोस्। राप्रपाले के का लागि, राप्रपाका कार्यकर्ताहरूले के का लागि डिबेट गरे हुन्?
अध्ययन गरेर
विकासको विरोध होइन यो। तर राप्रपाको पार्टी कार्यालय नै भत्काउन वार्निङ दिनुको कारण के छ? जुन तार देखाइएको छ, जुन हाइटेन्सन देखाइएको छ, यो हाइटेन्सन विगत धेरै वर्षदेखि यसमा लाइन छैन। हेर्नुहोस्, लाइन छैन, यसलाई भूमिगत गर्ने भनेर टेन्डर पनि भइसकेको छ। यस विषयमा तपाईँहरूको अध्ययन छ?
नक्सा पास भएको छ यो?
यो नक्सा पास भएर नक्सा हाइटेन्सनको पास सुन्नुहोस्, हो, यस विषयमा महानगरले यो भवन बनाउन स्वीकृति किन दियो?
होइन, जग्गा त नक्सा पास भएपछि भवन बनाउने होइन हो, हाम्रो प्रश्न यही हो।
त्यस्तो त काठमाडौँमा कति घर छ, कति नक्सा अनि जरिवाना तिराएर नक्सा पास
त्यति बेला किन भत्काएन? काठमाडौँमा यो तारको मुनि मुनि जानुहोस् तपाईँहरू, सुन्नु न,
हाम्रो प्रश्न हो, तपाईँहरू जवाब राख्नुहोस् न,
होइन, तपाईँहरूले सुन्नु, नक्सा पास
सुन्नु न,
संयमतापूर्वक जवाब राख्नुहोस्।
नगरिकन जरिवाना तिराएको नक्सा पास गराउनु हो नि त।
सुन्नु, यो तार मुनि तपाईँहरू चाहिँ हेर्दै जानुहोस् कतिवटा घर छ।
तपाईँहरूले त्यसरी नक्सा पास त काठमाडौँ कतिको घर नक्सा पास छ?
यो तार मुनि तपाईँहरू पत्रकार हो भन्दै गर्दा यो सुन्नु न, यो तार मुनि कतिवटा घर धुरी चाहिँ हाई टेन्सन मुनि पर्छन्, त्यो डाटा छ तपाईँहरूसँग?
ल यो घरको 3.5 तला छ अरे, पत्याउनुहोस् त। 3.5 तला छ यहाँ घरमा चाहिँ यस्तो सक्नुहुन्छ। हावा नक्सा पास छैन त जरिवाना तिराएर नक्सा पास गर्नुहोस् नि तपाईँहरूले।
डाटा छ कसैसँग? कुनै मिडियाकर्मीसँग डाटा छ?
हावा भएर आएर यहाँनिर तपाईँ
डाटा छैन भने तपाईँहरू अनास रूपमा चाहिँ राप्रपाले यसो गर्यो, यो कानुनन रूपमा छैन भन्ने होइन।
सिस्टममा आउनु, जरिवाना तिर्छ, नक्सा पास हुन्छ। हाई टेन्सन लाइन करेन्टै छैन, हावा भएर यहाँ आएर मिडिया आउने हावा भएर के ए हामी यस्तो धर्म भएको पार्टीले उस्तो पार्टीले तपाईँ यस्तो गर्नुपर्छ अरे।
कानुन रूपमा छ कि छैन पहिला स्टडी गर्नुहोस्। कानुनको कुरा बताउने भनेको तपाईँ हामीले पनि भन्ने होइन, हामीले पनि राप्रपाको चाहिँ कानुन रूपमा छ भनेर हामी पनि लड्ने हो। त्यो चाहिँ कानुन रूपमा छ कि छैन
होइन, चाहिने रिपोर्ट
त्यो सही रिपोर्टिङको लागि नि हामी यहाँ तपाईँको शुभ नाम भनिदिनुहोस् न।
भन्ने कुरा न्यायालयमा जान्छ। मेरो नाउँ भनौँ न्यायालयमा जान्छ, त्यो कुरा न्यायालयमा जान्छ, न्यायालयले घोषणा गर्छ।
काठमाडौँको नक्सा नपास भएको घर भत्काउनु करिब 25% घर नेपालको काठमाडौँमा नक्सा पास छैन।
तर अहिले पछिल्लो
तपाईँहरूले बुझ्नु भएको कुरा?
समयमा यो
त्यतिकै भत्काउने भनेर सानो कुरा छ। तपाईँको यत्रो सम्पत्ति जोडिया छ, सम्पत्ति त हो नि त यो त। नेता कार्यकर्ताले सहयोग गरेर जोडिएको सम्पत्ति एउटा ड्याङ डुङ भत्काइदिँदा त लाखौँ करोडौँको क्षति हुन्छ।
हजुर, इनकेस आज आएर चाहिँ यहाँ डोजर चल्यो भनेदेखि तपाईँहरूको के हुन्छ त्यसपछि?
त्यो कारणले गर्दाखेरि होइन, हामी त अहिले त के हो भने स्वस्फूर्त रूपमा काठमाडौँ उपत्यकाको होइन नेता कार्यकर्ता यहाँ जम्मा हुनुभएको छ। चिन्ताको विषय छ नि, यो त एउटा कार्यकर्ताको घर हो नि त। घर भत्किँदैछ भत्काउँदैछ महानगरले भनिसकेपछि सबैजना स्वाभाविक रूपमा यहाँ जम्मा हुनु स्वाभाविक हो। अब महानगर आउनुभयो भने हामीले शान्तिपूर्ण ढङ्गबाट त्यो कुरालाई गर्न दिँदैनौँ। अहिले उहाँले पनि ठिक छ, उहाँले पनि सबै कुरा गरेर होइन, अब त्यो सम्भवै छैन। यसलाई नक्सा यो हाई टेन्सन लाइनमा करेन्ट बगेको छ भन्ने कुरा हुनु पर्यो, यो हाई टेन्सन लाइनको अन्य विकल्प छैन भन्नु पर्यो। अनि यो भत्काउने बाहेक राप्रपा पार्टी कार्यालय भत्काउने बाहेक अन्य कुनै पनि विकल्प छैन भन्यो भने राप्रपा आफैले भत्काउँछ। यसमा उहाँले जबरजस्ती रूपमा हाम्रो चाहिँ महानगरपालिकाको पाण्डे होइन, महानगरपालिकाको नगर प्रहरी पाण्डेज्यूले आएर यहाँ माइकिङ गरेर त्यो धम्काउने त्यस्तो खालको उ गर्नै पर्दैन। विधि पद्धति प्रक्रिया पुग्दैन भने, पुर्याउन सकिँदैन भने र यो हटाउनै पर्छ, यो हाई टेन्सन लाइनकै कारणले हटाउनु पर्छ भने हटाउँछ, होइन भने यो हाई टेन्सन लाइनको पनि विकल्प सोच्नुपर्छ। किनभने यसमा सयौँ घरहरू योभन्दा मुनि छ, त्यसले गर्दाखेरि करोडौँको क्षति पुग्छ। यो सार्वजनिक जग्गामा बनेको घर होइन, यसले बाटो मिचेको छैन र राप्रपा विधि पद्धति र प्रक्रिया मान्छ र कानुन पनि मिच्दैन।
हुन्छ
अरे नि त।
नक्सा पासको प्रक्रिया छ, त्यो त प्रक्रियामै छ होइन। हाई टेन्सनको लाइनको कारणले गर्दाखेरि त्यो प्रक्रियामै हो। अब यो बारेमा त राज्यले पनि सोच्नु पऱ्यो नि त, उहाँ पनि त एउटा जिम्मेवार निकाय हो होइन, उहाँले पनि सोच्नु पऱ्यो। यो हाई टेन्सन लाइन बन्नलाई त, हुनलाई त यहाँ त करेन्ट हुनु पऱ्यो, अनि करेन्ट छैन, त्यो कुरालाई नै बुझ्नु पऱ्यो। यो लाखौँ करोडौँको सम्पत्तिलाई क्षति गराउनुभन्दा अगाडि विकल्पको खोजी हुनु पऱ्यो। सम्भव भएन, केही भएन भने त कानुनै मिच्यो, प्रक्रिया नै मिच्या छ, भोलि नक्सै पास हुन सक्दैन। त्यो कुरा भएन भने यो भवन त राप्रपाले नै भत्काउँछ।
कति दिनसम्म तपाईँहरूले भत्काउनुहुन्छ यदि गैर कानुनी भयो भने, र कति टाइम चाहिन्छ?
होइन, त्यो टाइमको कुरामा त अब छलफल भइरहेछ होइन, पार्टीबाट पनि पत्र पठाउने कुरा छ, टाइम समयको कुरा त्यो छ। त्यो कारणले गर्दाखेरि यति नै समय भन्ने त भएन, तर विधि पद्धति प्रक्रिया नपुगेमा त हामी तत्काल यसलाई चाहिँ हटाउनतिर लाग्छौँ।
यसका कानुनी प्रक्रियाहरू हुन्छन्, विधिहरू हुन्छन्। जस्तो उहाँले त्यस्तो थियो भने त हामीलाई पत्राचार गर्नु पऱ्यो। अहिलेसम्म हामीलाई राप्रपालाई आधिकारिक रूपमा उहाँ कुन महानगरबाट कुनै पत्र छैन होइन। अब आएर अस्ति माइकिङ गर्नुभयो, माइकिङ गरेपछि स्वतः चाहिँ के भने कार्यकर्ताहरू जुन चाहिँले चासो राख्नु के हो त भन्ने बुझ्नु स्वाभाविक हो। अहिले यो त्यही स्वाभाविक प्रक्रियाभित्रको उपस्थिति हो। वास्तवमा उहाँको चाहिँ के भने राम्रा कामहरूमा हामीले चाहिँ सधैँ साथ दिँदै आइरहेका छौँ। अब तपाईँको जहाँ जहाँ चाहिँ के भने चाहिँ अप्ठ्यारो नपरेका कतिपय कानुनी कुरा हुन्छन्, विधिका कुरा हुन्छन्, सबै मिच्दै जाने अनि सबैले स्वीकार्दै जाने भन्ने खालको कुराहरू हुँदैन। त्यसले गर्दा अहिले यो जुन खालको चाहिँ गतिविधिहरू अहिले चाहिँ के भने भइरहेको छ, यसले उहाँलाई पनि फाइदा गर्दैन। हामी के चाहिरहेको छौँ भने के हो त, किन चाहिँ पार्टी कार्यालय नै मै आउनु पर्यो भन्ने खालको छलफल हुनु पर्यो। र समस्यै हो हाम्रो कारणले उहाँको विकास निर्माण अभियानलाई समस्या हो भने त हामीले नै साथ समर्थन गर्ने कुरा रहन्छ नि त। अब हाम्रो पार्टीको कुरो तपाईँहरूलाई थाहा छँदैछ, हामी प्रक्रिया र विधिबाट मुलुक सञ्चालन भएन, जुन बाटोबाट मुलुक अगाडि बढिरहेको छैन, यसलाई फेर्नुपर्छ भन्ने कुरा हो। त्यही चाहिँ के भने हामीले चाहिँ पुस्तान्तरणको सन्देश दिने, बालेनजीहरू जस्तो उदाउने, त्यो बालेनजीहरूले हाम्रै पार्टी कार्यालयमा चाहिँ के भने आँखा लाउने भन्ने कुरा चाहिँ त्यो ठिक होइन। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने उहाँले त्यस्तो कुरो हो भने पत्राचार पहिला चाहिँ के भने विधि र प्रक्रियामा आउनु पर्यो, पत्राचार गर्नु पर्यो, छलफल गर्नु पर्यो। उहाँलाई हाम्रो पार्टी कार्यालयको कारणले समस्या छ विकास निर्माण र यहाँका चाहिँ समस्या समाधान गर्न भन्यो भने त्यो हामीले समाधान गर्न सकिन्छ नि। तर चाहिँ के भने माइकिङ गरिदिने, डोजर आउँछ भनिदिने गर्दा त पार्टी कार्यकर्ता साथीहरू त उपस्थित हुने स्वाभाविक हो। अहिले यो उपस्थिति भनेको त्यही यसको चाहिँ उपज हो। त्यसले गर्दा चाहिँ के भने हामी के चाहिरहेको छौँ भने विधि र प्रक्रियामा आउनुहोस्। हामीले चाहिँ के भने साथ समर्थन गर्नुपर्ने स्थिति आयो, छलफलबाट चाहिँ के भने त्यो कुराहरू निस्क्यो भने त हामी त्यो ढङ्गले अगाडि बढिहाल्छौँ भन्ने कुरा हो। उहाँ आधिकारिक रूपमा उहाँले जस्तो बाहिर आएर उहाँ माइकिङ गरेर जान्छ, अब सबै आधिकारिक त यहाँ उपस्थित हुँदैन, यहाँ आउनुहुन्छ, माइकिङ गर्नुहुन्छ, जानुहुन्छ, त्यो पत्राचार खोइ त पत्राचार उहाँहरूले गर्नुभएको छ, त्यो पत्र लेखेको कुनै आधारहरू छ, त्यो भयो भने हामी छलफल गर्न तयार छौँ। हिजो अस्तिबाट हामीले छलफल गर्न खोज्दा उहाँको चाहिँ के भने त्यो खालको चाहिँ सकारात्मक कुराहरू देखिँदैन। त्यो
कतिचोटि कोसिस गर्नुभयो तपाईँहरूले सम्पर्क गर्न?
जस्तो उहाँलाई चाहिँ के भने त्यो कोसिस हामीले गरिरहेको छौँ, तर उहाँ त्यो उसमै आइरहनु भएको छैन। हामी चाहिँ पत्राचारै छैन, पत्रै छैन, महानगरले पत्राचार गर्नु पऱ्यो, पत्र भएन अनि त्यसको चाहिँ कुराहरू आउँछन्।
सम्पर्कमा?
अब बाटोमा चाहिँ माइकिङ गरेर गएपछि हामीले पनि बेलुका चाहिँ उसमै हेरेको त हो नि, त्यो चाहिँ तपाईँहरू जस्तै सञ्चार माध्यमबाट चाहिँ के भने थाहा पाउने कुराहरू हुन्।
समाचार
त्यसले गर्दा के बुझ्नु पऱ्यो भने बालेनजीले जस्तो यो चाहिँ विकास निर्माणका कुराहरूमा हाम्रो जहिले पनि साथ समर्थन छ। राप्रपाको पार्टी कार्यालयले सार्वजनिक बाटो मिचेको छ, सार्वजनिक जग्गा मिचेको छ भन्ने खालको कुरा त हो नि त। अनि निरन्तर बस्दै आएको पार्टीमा चाहिँ के पार्टीलाई चाहिँ के भने त्यस्तो उहाँलाई अप्ठ्यारै पऱ्यो, विधि र उहाँको कार्यान्वयन गर्न, महानगरको विकास निर्माणलाई अगाडि बढाउन समस्या भन्दा हामीले नै साथ समर्थन गरिहाल्छौँ नि। तर उहाँहरूको के भएन तरिका भने डोजर के अरे विकास निर्माणलाई चाहिँ के भने निरन्तर दिने क्रममा खालि डोजर लगाएर मात्रै समाधान हुन्छ भन्ने कुरा त होइन नि। कतिपय ठाउँमा त्यो आवश्यक पर्ला, तर यो राप्रपाको पार्टी कार्यालयले के असर गर्यो भन्ने खालको कुरा त महत्त्वपूर्ण कुरा हो नि त। त्यसले गर्दा त्यो कुरातिर हामीले ध्यान दिनुपर्छ भन्ने कुरा र असर गरेको रहेछ छलफलबाट विधि र प्रक्रियाबाट उहाँ आउँदा हामीले हाम्रो कारणले उहाँलाई असर गरेको रहेछ भने त्यसलाई साथ समर्थन गर्न त राप्रपा जहिले पनि तयार छ। राप्रपा विकास विरोधी त होइन, तर के कारणले उहाँले भत्काउन खोजिरहनु भएको छ भन्ने होइन।
हाई टेन्सन पऱ्यो भने
हाई टेन्सन परेको सबै भत्काउन सक्नुहुन्छ त उहाँले? होइन, त्यो कुरा हो नि त मुख्य कुरा। काठमाडौँभरिको त्यो सम्भव छ अनि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा छलफल हुन्छ, बहस हुन्छ। यो त व्यक्तिको लागि त व्यक्तिगत कुरो एउटा हुन्छ भने पार्टी कार्यालयको कुरा रह्यो, त्यो त हामी त साथ समर्थन गरिहाल्छौँ नि उहाँको कुरामा। तर त्यो अवस्था रहेन, उहाँ विधि र प्रक्रियामै आउनु भएन, छलफलमै छैन। पत्राचार गरेर बोलाउने, छलफल गर्ने, अनि एउटा खालको निकास त निस्किहाल्छ नि। हामी त्यो खालको चाहिँ के भने पार्टी नै हो नि। राप्रपाको नेतृत्व परिवर्तनको पुस्तान्तरणको सन्देशले चाहिँ उहाँहरू जस्ता चाहिँ मान्छेहरू चाहिँ के भने के अरे चुनाव जित्नु भएको हो नि त। भने हामी त्यो कुरामा चाहिँ के भने असहमत छौँ र छैनौँ। त्यसले गर्दा के बुझ्नु पर्यो भने बालेनजीले पनि आफूलाई सच्याउनुपर्छ र चाहिँ के भने यस्ता खालको चाहिँ के भने यो थाहा नै नपाउने, खालि चाहिँ के डोजर लाउने, भत्काउने, यति दिनभित्र यसो 3 दिनभित्र खाली गर्नुमा त्यो के सम्भावनाको कुरा हो र?
तपाईँहरूले त नक्सा पासको लागि पनि लेटर लेख्नु भएको थियो।
दिनुभएको छ, हामीले दिएको छौँ, तर उहाँले प्रक्रिया नै अगाडि बढाउनु भएको छैन। हामीले दिएको छौँ नि त होइन, हामी प्रक्रियामा त गएको छौँ नि त। भने हुँदैन भने यो कारणले हुँदैन भनेर बालेनजी जस्तो मान्छेले त त्यो खालको ढङ्गले सबैको अहिले आस्थाको केन्द्र राम्रो गरिरहनु भएको छ भन्दा यस्तै यस्तै काम गर्दो भने त उहाँको लोकप्रियता त घट्छ नि त। लोकप्रियता नघटाउनको लागि पनि उहाँ सुध्रिनुपर्छ, ठिक ठाउँमा आउनुपर्छ, विधि र प्रक्रियालाई चाहिँ के भने समाउनुपर्छ। हो, बाटो चाहिँ के भने जस्तो पार्टी कार्यालयले बाटो रोकावट गरेको भए, सार्वजनिक बाटोलाई चाहिँ डिस्टर्ब गरेको भए, सार्वजनिक जग्गालाई डिस्टर्ब गरेको भए वास्तवमा असर गर्यो भन्ने खालको कुरा आउँछ। अहिले त केही असर त गरेको छैन। हो, त्यो कुरालाई चाहिँ बसेर छलफल गरेर त्यो पनि हाम्रो कारणले चाहिँ त्यस्तो रोकावट छ भने हामी त्यसलाई चाहिँ साथ समर्थन गर्न तयार छौँ। तर उहाँले के उद्देश्यले चाहिँ यो गर्न खोजिरहनु भएको छ भन्ने कुरा मुख्य कुरा हो नि। अब लोकप्रियताको लागि जे पनि गरिदिने भन्ने कुरा त होइन नि त।
होइन, अरू भएन नि।
हो, अन्ततिरको चाहिँ बाटोलाई अप्ठ्यारो परेको सार्वजनिक ठाउँहरूमा उहाँले त्यो खालको चाहिँ गतिविधि गरिरहनु भएको छ, त्यसलाई त हामीले समर्थनै गरिरहेको छौँ नि त। यहाँ के डिस्टर्ब गरेको छ त भन्ने कुरा त मुख्य कुरा हो नि। डिस्टर्ब त काहीँ केही छैन नि, न बाटो मिचेको छ, न सार्वजनिक जग्गा मिचेको छ, केही छैन होइन। अब चाहिँ के भने कतिपय प्रक्रिया र विधिभित्र हामी जानुपर्ने छ भने त्यो विधिभित्र त हामी गइहाल्छौँ नि। भने त्यो कुरालाई उहाँले बुझ्नुपर्छ र त्यहाँ के भने उहाँ पनि सकारात्मक हुनुपर्छ र हामीले उहाँको कारणले हामीलाई सबै अप्ठ्यारो भएको छ भने हामी त्यही रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।